थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। नेताजी आमामा राम्रो गफ गर्नुभयो तपाईँ त खतरा। एउटा यस्तो सङ्गठन जुन सङ्गठनले न्यायको कुरा गर्छ, यस्तो सङ्गठन जुन सङ्गठनले नागरिक हक अधिकारको कुरा गर्छ, होइन, समता र
पिता धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यो यताबाट मेरो के अरे भिडियो बनाऊ। धन्यवाद छ, धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो आज औपचारिकै भइराखेको छ। म त खासमा यसो त्यो हाम्रो त्यहाँ अगाडि सैनिक भवन भन्ने छ, त्यहाँ चाहिँ हाम्रो डमर दाई सुदर्शन के अरे सुधारमान दाईलाई कति हुन्छ यसो 4-5 जना बसौँ भनेर चाहिँ भन्न खोजेको थिएँ। आज हेर्दा निकै ठुलै भेला भइरहेको छ। उहाँ चाहिँ मेरो पुरानो साथी भन्दा अब उमेरले दाई हुनुहुन्छ। हाम्रो एकचोटि उठिदिनु न, सुधर्मान दाई उठिदिनु त उहाँ, होइन, यहीँ हुनुहुन्छ। र डमर लिम्बू दाई उठिदिनु न, उहाँ दुईजनालाई मैले भनेको थिएँ। र पछि अलिक भनौँ न अलिक धेरै प्रचार भयो। मैले जहाँसम्म बुझ्दाखेरि अब उता धरानबाट साथीहरूले चाहिँ ठिकै छ अलिक गरौँ न त भनेर त्यहाँ बसौँ भनेको, जे होस् यहाँ बस्नु रहेछ, होइन, केही छैन। यो कार्यक्रममा सभाध्यक्ष अध्यक्षता गरिरहनु हुने सभाध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने मान्यजन र यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदी बहिनी, साथै धरानबाटै आउनुहुने हाम्रो स्वतन्त्र दिदीबहिनीको प्रतिनिधि हाम्रो दिदीहरू र हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। अब थुप्रै कुराहरू छन् छन चाहिँ भन्नुको लागि चाहिँ, होइन, भन्नै पर्दा त कति छ कति छ, तर धेरै कुराहरू भन्दिनँ, दुई चारवटा कुराहरू राख्छु। अब मैले भन्नुपर्ने कुराहरू कुनै त्यस्तो नौलो आविष्कारमूलक होइन, सुन्दै नसुनेको शब्दहरू छैन, सुनिसकेकै कुराहरू बोलिन सकिन्छ। सबैभन्दा पहिला चाहिँ यहाँहरूले यो फुलमालाहरूको चलन गर्नुहुन्छ, ठिकै छ होइन, यो चाहिँ नगरौँ कि जस्तो लाग्छ मलाई चाहिँ, होइन। यो फुलमालाहरू फेरि एउटा सम्मानको कुरा पनि हो, कल्चरको कुरा पनि हो फेरि, होइन, संस्कृतिवादी मान्छे कता फेरि संस्कृति हो त्यो त भन्ने पनि हुन्छ। तर म जस्तो मान्छेलाई चाहिँ यो फुलमाला खदाहरू होइन, मिडिया पनि छ, नलाइदिनु होला, आगामी दिनहरूमा मलाई चाहिँदैन यस्तो सम्मान, मलाई चाहिँदैन। म त्यस्तो आफूलाई सम्मानित व्यक्ति पनि ठान्दिनँ कहिले पनि, है। साधारण मान्छे हुँ, एकदमै साधारण मान्छे हुँ। केही छैन, लगाइदिनु भयो, त्यहाँ राखेको छु आदि, एउटा चाहिँ यो छ, सुँग्दै बसिराखेको मिठो बास्ना पनि आउँछ। यो फुलमालाको कल्चर एउटा राम्रो पनि हो फेरि, होइन। फुलमाला खदाले कसैलाई सम्मानित गरिन्छ भने त्यो चाहिँ सम्मान नभएर जिम्मेवारी हो भन्छु म चाहिँ, है। सम्मानको अर्थमा चाहिँ म यसलाई ग्रहण गर्दिनँ, जिम्मेवारीको अर्थमा चाहिँ मैले यसलाई ग्रहण गरेको छु। कसैले हामीलाई एउटा माला लगाइदिन्छ भने त्यो सम्मान गरेको हो भनेर म चाहिँ ठान्दिनँ, हामीले नठानौँ। त्यो चाहिँ एउटा जिम्मेवारी तपाईँलाई होइन लगाइदिँदै दिँदै गरेको हो है भनेर चाहिँ बुझौँ होला जस्तो लाग्छ। र फुलमाला र खदाको मिनिङ मलाई समर्थन गर्नुहुने, मेरो टिममा काम गर्नुहुनेहरूले चाहिँ यसरी लिनुपर्छ। फुलमाला भन्ने बित्तिकै जिम्मेवारी हो, सम्मान होइन, त्यो जिम्मेवारी हो, भरोसा हो, विश्वास हो। जुन विश्वासलाई हामीले रतिभर पनि एक अक्षरमा पनि तल खस्न दिनु हुँदैन जीवनमा। समाजसेवाको फिल्डमा, राजनीतिको फिल्डमा, के के फिल्डमा हो हामीले गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद भन्न चाहन्छु, मलाई विश्वास गर्नुभयो, सम्मान गर्नुभयो भन्दिनँ, मलाई विश्वास गर्नुभयो। एउटा विश्वास चाहिँ यहाँ लगाइराखेको छ, अरू चाहिँ त्यहाँ राखेको छ, दुईटा चाहिँ खोल्नु पनि भएन होला। हामीले त्यसरी लिनुपर्छ, म त्यो भन्न चाहन्छु। अब सानो अन्तर्क्रिया गर्नु भनेको, अन्तर्क्रिया भन्ने बित्तिकै चाहिँ प्रश्न उत्तर जस्तो हुनुपर्ने हो, तर यहाँ चाहिँ अब हाम्रो भाषणै भाषण भइरहेको छैन, मोनोलग भइरहेको छ, डायलग भएको छैन। म बोलिसक्छु, केही छोटो कुराहरू राख्छु, त्यस पछाडि तपाईँहरूको मनमा उब्जेका प्रश्नहरूको उत्तर पनि म दिनेछु, मैले सकेको जानेको। अब हामीले जिम्मेवारी वहन गर्छौँ। वास्तवमा जिम्मेवारी वहन गर्नु भनेकै नेतृत्व गर्नु जस्तो मलाई चाहिँ लाग्छ। तर हाम्रो देशमा चाहिँ अब नेता चाहिँ भन्छ, जिम्मेवारी चाहिँ केही वहन गर्नु हुँदैन, होइन? चासो हुँदैन, चिन्ता हुँदैन, पिर पनि हुँदैन। पिर बिनाको मान्छेले नेतृत्व गर्न सक्दैन, जिम्मेवारीले मान्छेले निदाउन दिँदैन है। हामी अहोरात्र केही क्षण विश्राम गरेर देशको लागि खटिरहन्छौँ भने बल्ल हामी नेतृत्व गर्न सक्ने, नेतृत्व गर्ने लायकको मान्छे बन्छौँ। म यहाँ उपस्थित सबैजनालाई तपाईँहरूलाई मैले चाहिँ नि नेतृत्व गर्नुहोस् भन्छु। म चाहिँ नेतृत्व गर्नु भनेको जिम्मेवारी लिनु, जिम्मेवारी नलिकन नेतृत्व गर्न सकिँदैन, नेता बन्न सकिँदैन है। हामीले जिम्मेवारी महसुस हुन्छ कि हुँदैन? पक्कै पनि जिम्मेवारी महसुस हुन्छ होला। जिम्मेवारी महसुस नहुने पनि यहाँ किन बसिरहनु, होइन? के भन्दो रहेछ त यो मान्छेले भनेर केही चासो चिन्ताका साथ तपाईँ आउनुभएको छ। यो पनि एक खालको जिम्मेवारी नै हो। अब केही कुराहरू हामी केही समय यहाँ बसेर गरौँ। अब हामीले बिस्तारै बिस्तारै देशैभरि एउटा सङ्गठन निर्माण गरौँ भन्छु म चाहिँ। कस्ता मान्छेहरूले सङ्गठन निर्माण गर्ने, के को लागि भन्दाखेरि देशमा भ्रष्टाचार व्याप्त छ, होइन? हुँदोभन्दा नहुँदो काम धेरै हुन्छ देशमा। अहिले भर्खरै विद्युत प्राधिकरणकै उदाहरण लिँदा हुन्छ, होइन? नाफामा थियो भन्थ्यो हिजो अस्ति तपाईँको 40-50 अर्ब, अहिले घाटामा गयो भन्ने आयो। त्यहाँ भ्रष्टाचार भयो कि भएन होला? भन्नु त भयो कि भएन होला? सुन्नु न मुखबाट, भयो कि भएन होला? भयो है। पोखराको एयरपोर्ट बनाउँदा 10 अर्ब पैसा सकियो, त्यो घोटाला भयो भन्ने आयो। यसरी हामीले चाहिँ नि टेम्पो कुदाइ कुदाइ त्यहाँ टेम्पो, म टेम्पोमा आएको बाहिर है। म धरानको के अरे सरकार प्रमुख हो, तर यो मेरो सरकारी काम अन्तर्गत परेन क्या यो बेला। त्यसले गर्दाखेरि यस्तोमा चाहिँ म सरकारी गाडी चढ्दिनँ। अस्ति झापा जाँदा पनि प्राइभेटमा गएको थिएँ, चाहिँ टेम्पोमा आएको। टेम्पो कुदाइ कुदाइ, सफारी कुदाइ कुदाइ तिरेको ट्याक्स हो नि त्यो, होइन? कतिले गिटी फोडी फोडी तिरेको ट्याक्स हो, कहिले मकै पोलेर तिरेको ट्याक्स हो। त्यस्तो ट्याक्सबाट सङ्कलन भएको राजस्व अथवा विदेशी ऋण ल्याइएको, त्यो ऋण चाहिँ पछि जनताको ट्याक्सबाट नै फेरि तिर्ने भन्ने शर्तमा ल्याइएको ऋण, त्यसरी चाहिँ अरबौँ अर्ब खरबौँ खर्ब अपचलन हुँदाखेरि तपाईँको मन मान्छ? मान्छ तपाईँको मन? तपाईँ निदाउन सक्नुहुन्छ? सक्नुहुन्छ? सोधेको उत्तरै दिनुहुन्न। अन्तर्क्रिया भनेको बोल्नुहुन्छ है। अब त्यसरी भ्रष्टाचार भइराखेको छ। अब त्यो भ्रष्टाचारलाई रोक्नका लागि तपाईँ हामीले के गर्ने त? म धरानमा बसिरहेको छु, तपाईँ बरा क्षेत्रमा चतरामा, सकिन्छ होला त? सकिन्छ होला? सकिँदैन। त्यसले गर्दाखेरि देशमा व्याप्त भ्रष्टाचार, बेथिति, गुन्डागर्दी, अराजकता, होइन, राजनीतिको नाममा हुने विभिन्न खालका चाहिँ दङ्गा फसाद, यी कुरालाई रोक्नका लागि तपाईँ हामी जस्ता सोझा सादा, सोझा सिधा र नैतिक कर्ममा विश्वास गर्ने, पसिनामा विश्वास गर्ने मान्छेहरूको एउटा ठुलो सङ्गठन हुनु जरुरी छ यो देशमा। त्यो सङ्गठनको निर्माण गर्नका लागि हामी अहिले कुदिरहेका छौँ। यहाँ आउनुको उद्देश्य त्यही, हामी एउटा सङ्गठन निर्माण गर्दैछौँ।
त्यो सङ्गठनमा तपाईँ आउने कि नआउने? आउनुहुन्न भने मेरो त भनाइ आउनै पर्छ भन्ने छैन। मलाई चाहिँ देशको माया बिछट्टै लाग्छ, त्यसले गर्दा म चाहिँ अगाडि कुदिरहेको छु है। तपाईँ हामी सँगै कुदौँ हिँडौँ भन्ने मेरो आह्वान हो, मेरो आग्रह र अनुरोध छ। होइन होस् जेसुकै होस् यस्तै ठिक छ भन्ने लाग्छ भने पनि होइन, म तपाईँहरूलाई जबरजस्ती गर्नेवाला पनि छैन। एउटा यस्तो सङ्गठन जुन सङ्गठनले न्यायको कुरा गरोस्, यस्तो सङ्गठन जुन सङ्गठनले नागरिक हक अधिकारको कुरा गरोस्, होइन, समता र समानताको कुरा गरोस्, जसले हाम्रो अवसर र सेवा सुविधाको कुरा गरोस्, त्यस्तो एउटा सङ्गठनको निर्माण तपाईँ हामीले गर्नुपर्छ। हेर्दाखेरि तपाईँ हामी साना मान्छे हौँ है, तर साना मान्छेले नै ठुला ठुला कुराहरू निर्माण गर्दैन, गर्छ कि गर्दैन? गर्छ कि गर्दैन हौ? बोल्नु। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजी हिँड्छ संसार सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। हातेमालो गर्दैन ऊ, हातेमालो गर्दैन ऊ, सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। थोपा थोपा मिलेर नै सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। हामी एउटा थोपा हौँ, हामी सागर बन्ने हो भने यो देशका थितिका लागि, यो देशका न्यायका लागि, यो देशलाई पनि होइन छिमेकी मुलुकहरू जस्तै समृद्ध र शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्नका लागि हामीले सोच्यौँ भने अब हामी एक्लै एक्लै पर पर बसेर काम गर्छौँ। अब तपाईँ हामी जस्ता न्याय चाहने मान्छे, सोझा सिधा, जसलाई आफ्नो परिचय दिन पनि खास खास आउँदैन। अहिले मैले माइक दिएँ भने यहाँ आधी जतिले आफ्नो नाम र ठेगाना भन्न राम्रोसँग आउँदैन। क्यामेरा तेर्साइदियो भने त झन् साह्रो थुरुरु कामेर माइकै हो किन भन्नु त? यस्ता आम नागरिकहरू एक हुनुपर्छ। अब म त्यो आवाज हो जसले तपाईँहरूलाई बोलाउनका लागि आज यहाँ आएँ है। मन घरमा गयो कि के हो? माइक दिउँ त भयो, पर्दैन दिनु। अब हामीले एउटा सङ्गठन निर्माण गरौँ है। हामी धेरै जान्ने भयौँ भनेर भन्नु हुँदैन। यहाँ कतिलाई म त बेसरी जान्ने हो पनि लागिरहेको होला, यहाँ नभए पनि यहाँ क्यामेरामा भरे हेर्नेले भनिरहेको होला, म त बेसरी जान्ने नेता हो, कहाँ यस्तोको कुरा सुन्छु र भनिरहेको होला। तर मैले अघि सुरुमा के भने भन्दाखेरि नेता बन्नु भनेको जिम्मेवारी लिनु हो, जिम्मेवारी है। भोका नाङ्गा मानिसहरूको जिम्मेवारी लिनु हो, गरिब दुखी मानिसहरूको जिम्मेवारी लिनु हो, पीडित न्याय नपाएका मानिसहरूको जिम्मेवारी लिनु हो। त्यो लिन सक्ने मान्छेलाई मात्रै असली वास्तविक नेता भन्नुपर्छ है। म त जान्ने हो भनेर कुरा मात्रै जान्ने मान्छे नेता हो। यो गफ गर्नु त म जस्तो गफ गर्ने यहाँ मभन्दा 10 गुणा गफ गर्ने मान्छे यहीँ भित्र पनि होला है। तर म जति जिम्मेवारी लिएर हिँडेको छ कि छैन त्यो मान्छे भन्ने कुराले ऊ नेता हो कि म नेता हो भन्ने कुराको निर्धारण गर्छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, जिम्मेवारी लिनु भनेको के हो त? सामाजिक जिम्मेवारी लिनु हो। नेता बन्नु भनेको सामाजिक जिम्मेवारी लिनु। जनताले पानी खान पाए पाएनन्, जनता राम्रो बाटोमा हिँड्न पाएको छ कि छैन, स्वास्थ्यको स्थिति के छ, शिक्षाको स्थिति के छ, रोजगारीको स्थिति के छ, यो विषयमा जिम्मेवारी लिन सक्नुपर्छ। त्यस्तो एउटा जिम्मेवारी लिने सङ्गठन हामी निर्माण गरौँ यो देशमा, जसले विभेद नगरोस्, पार्टीगत विभेद नगरोस्, जातीय विभेद नगरोस्, धार्मिक विभेद नगरोस्, लैङ्गिक विभेद नगरोस्, होइन, वर्गीय विभेद र चाहिँ क्षेत्रीय विभेद, विभिन्न खालका नाममा गरिने विभेद नगरोस्। त्यस्तो एउटा सबैको साझा होइन सङ्गठन निर्माण गरौँ भन्न म चाहन्छु। म यहाँ त्यतिकै तपाईँहरूलाई दुई चारवटा कुरा सुनाउनु मात्रै आएको होइन, एउटा टिम बनाउन आएको। र म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हर्क साम्पाङ त्यो निष्ठा भएको मान्छे हो, त्यो भिजन भएको मान्छे हो, त्यो तपाईँको चाहिँ प्रष्ट दृष्टिकोण भएको मान्छे हो जसले केही गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने यो 3 वर्षको अवधिमा अत्यन्तै थोरै बजेट भएर पनि धरान उपमहानगरपालिकामा जुन किसिमको मैले काम गरेँ त्यो खालको काम गराइले यो देश बन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ भने तपाईँहरू र म अब हामी एउटा टिममा आउनुपर्छ। हामीसँग प्रशस्त के धेरैभन्दा धेरै समय छ है, उमेरको हिसाबले पनि अब हामी बुढो हुन आँटिसक्यौँ, म चाहिँ है भने हामीसँग धेरै समय छ, समयले पर्दैन त्यो बोलाउनको लागि म यहाँहरूको समक्षमा आएको छु। हामी देशभर चेतना र विचारको क्रान्ति ल्याउन चाहन्छौँ। चेतना के हो? त्यो चेतना एक बोरा किनेर ल्याउन त बजारमा पाउँछ भन्दा पाइँदैन। चेतना के हो? चेतना भन्दा चेतना भनेको चाहिँ बौद्धिक क्षमता, सही र गलत, उज्यालो र अँध्यारो, सेतो र कालो बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमतालाई हामी चेतना भन्छौँ। त्यो चेतना र विचारको चाहिँ क्रान्ति हामीले ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। म त्यो भन्न चाहन्छु। सहीको पक्षमा हामीले आफूलाई उभ्याउनुपर्छ। गलत त हो तर मेरो पार्टीको पर्यो, चुप लाग्नु पर्ने भन्ने किसिमले हुँदैन, त्यो सचेत भनिँदैन त्यसलाई है। गलत हो भने आफ्नै बाउलाई पनि होइन कटघरामा उभ्याउन सक्ने बौद्धिक क्षमतालाई चेतना भनिन्छ, त्यसलाई साहस भनिन्छ, त्यसलाई हिम्मत भनिन्छ। त्यो साहस र त्यो चेतना हामीलाई चाहिन्छ आज। गलत त गरेको छ नि, तर पार्टी आफ्नो परेको है, केही बोल्यो भने भरे यति लामो स्पष्टीकरण लेख्न लाउँछ, फेरि अर्कोचोटि बोल्यो भने पार्टीमै नआइज भनिन्छ है। लेबी तिरेको 15 वर्ष भएको छ, मेरो 15 वर्षको लगानी त डुब्ने भयो भनेर गलत कुरालाई हामीले सही राखेको कारणले वैचारिक विद्रोह भएन यो देशमा। तपाईँहरूलाई लाग्ला हर्क साम्पाङ धेरै बोल्छ धेरै बोल्छ, होइन। म वास्तवमा भन्ने हो भने वैचारिक विद्रोह ल्याउने मान्छे हो। एउटा माइक लिएर, थोत्रे माइक लिएर एक्लै एक्लै चाहिँ चोक चोकमा कुदेर चुनाव जितेको मान्छे है। मान्छेले पत्याओस् नपत्याओस्, जेसुकै सम्झोस्, तर वैचारिक विद्रोह ल्याइरहनुपर्छ भन्ने मान्छे हो। सुसुप्तताको विरुद्धमा, आलस्यको अल्छीपनको विरुद्धमा, केही नगरौँ भन्ने चाहिँ तपाईँको होइन मनोविज्ञानको विरुद्धमा, अरूलाई ठगेर खाउँ, अरूलाई छलेर खाउँ, अरूलाई दलेर खाउँ, अरूलाई ढाँटेर खाउँ भन्ने खालको मनोविज्ञानको विरुद्धमा एउटा सशक्त आवाजको रूपमा चाहिँ नि अगाडि आउनुपर्छ। 2 मिनट म बोल्छु, 2 मिनट सुन्नु होला है। म तपाईँहरूलाई आवाज दिइराखेको छु, उठ्नुहोस्। अब उठेर हामी जुटौँ, म त्यो भन्न चाहन्छु। हामी इमान्दार बन्नुपर्छ। हामी ठग छौँ, नेपाली समाज ठग्न चाहन्छ। सबैलाई भन्दिनँ म, 50% भन्दा धेरै मान्छेले ठग्न चाहन्छ भने त्यो चाहिँ सामाजिक मनोविज्ञानले ठग्न चाहेको भनेर बुझ्नुपर्छ है। यहाँनिर पनि यो समूहमा चुनाव गर्ने हो भने जसले 50% भन्दा धेरै मत ल्याउँछ त्यसले जित्छ भन्ने हुन्छ होइन। यहाँ मैले सोद्धाखेरि 50% भन्दा धेरैले ठिक भन्यो भने ठिक, 50% भन्दा तपाईँको चाहिँ धेरैले बेठिक भन्यो भने बेठिक भन्ने बुझिन्छ। सबै मान्छे ठग छैन, तर धेरै जसो नेपाली हामी मौकामा चौका हानौँ है, फेरि उखान पनि त्यस्तै त्यस्तै छ, मौकामा चौका हान्नु होइन, बिमौकामा कौडी नफोड्नु, तपाईँको मौकामा हिरा फोड्नु, खोइकेको जति कौडी नचोड्नु, यस्तो खालको कुरा छ। हामी सबैजना ठग छौँ, ठग्न चाहन्छौँ हामी है। हामीलाई कसैलाई काम गर्नु छैन, यहाँ यति भरिमा कसैलाई काम गर्नु छैन। अरूले गरिदिए हुन्थ्यो, त्यहाँनिर खनिदिए हुन्थ्यो है, अलिकति ठुलो यस्तो गरेर पछाडि हात लाएर अलिक राम्रो खन त्यहाँ, अलिक राम्रो गर, यताले अलिक त्यो ठुलो ठुलो ढुङ्गा उठा भन्नुको मतलब हामी हाकिम बन्न खोज्छौँ होइन, ठुलो नेता बन्न खोज्छौँ, सुपरभाइजर म्यानेजर के के भन्छ त्यसलाई, त्यो बन्न खोज्छौँ, तर काम गर्न खोज्दैनौँ। म तपाईँहरूलाई एउटा आवाजले बोलाउन आएको छु, अब हामीले हाम्रो समाजको सामाजिक मनोविज्ञानलाई, श्रमप्रति हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्छ। म धरान उपमहानगरपालिकाको प्रमुख, पसिना नबगाएको दिन हुँदैन मेरो, नगर्दा पनि हुन्थ्यो होला, नगर्दा पनि हुन्थ्यो होला।
तर किन गर्न चाहेको त भन्दाखेरि अब यो समाजमा परिवर्तनको खाँचो छ। परिवर्तन मेरो भाषणले ल्याउँदैन, परिवर्तन मेरो व्यवहारले ल्याउनुपर्छ। परिवर्तन गर्नका लागि त्यहाँ गएर गर केटा हो भनेर आउँदैन परिवर्तन। म गएर त्यहाँ यसरी गर्नुपर्छ ल आऊ हो भन्दाखेरि आउने हो परिवर्तन। त्यसले गर्दाखेरि त्यो व्यवहारबाट परिवर्तन ल्याउन चाहन्छु। त्यस्तो एउटा टिम देशैभरि आवश्यक छ है, देशैभरि त्यस्तो एउटा टिमको आवश्यक छ। त्यो टिम बनाउनु पर्छ भनेर म आज यहाँहरूलाई भेट्न आएको। हामी हरिकङ्गाल भइसक्यौँ। तपाईँहरूलाई लाग्छ हामी त ठिकै छौँ त, मेरो त ब्याङ्क ब्यालेन्स छँदैछ, के भनेको होला यार, मेरो त घर पनि ठिकै छ, परिवार पनि अल्छे छ। होइन, एज अ होल समग्र देशलाई हेर्नुहोस्, आज हाम्रो बाटो विदेशी ऋण नलिई बन्दैन है। यो तपाईँको बाटो बन्दैछ, त्यो विदेशी ऋणै हो। यसलाई अलिक ठुलो भन्यो विदेशी ऋणले नै बन्ने हो। हाम्रो भवनहरू विदेशी ऋण नलिई बन्दैन। हाम्रो खानेपानीको योजना विदेशी ऋण नलिई हुँदैन। हाम्रो पुल बन्दैन हाम्रो विदेशी ऋण नलिएकन। यस्तो स्थितिमा हामी पुगिसकेका छौँ। विदेशी ऋण लिएर विकास गर्नु र छिमेकीबाट ऋण लिएर मासु भात खानु एउटै कुरा हो। मेरो घरमा पाहुना आउनुभयो अथवा दसैँ आउँदैछ, मैले चाहिँ पल्लो घरबाट चाहिँ 1 लाख रुपियाँ पैसा लिएर मजाको मिठो मिठो खान्छु भनेर योजना बनाउनु र विदेशी ब्याङ्कबाट ऋण लिएर विकास गर्छु भन्ने योजना बनाउनु एउटै कुरा। यसरी हामी डुबिरहेका छौँ। किन त्यसरी डुबिरहेका छौँ त भन्दाखेरि हामी काम गर्ने मन पर्दैन। हाम्रो शिक्षा के छ, काम नगरे बाबु भन्ने खालको छ। हाम्रो नानीहरू काम गर्दैन, हामी पनि गर्दैनौँ, सबै अल्छी भइयो, सबै अल्छी भइयो, छक्क पर्छ। त्यस्तो अल्छी मनोविज्ञानलाई चिरेर अब हामीले जाँगरिलो मनोविज्ञान र पौरखी मनोविज्ञानको सिर्जना गर्नुपर्छ, त्यसको सुरुवात गर्नुपर्छ भन्ने मेरो जबरजस्ती हो। सल्लाह मात्रै होइन, जबरजस्ती हो। अनुरोध मात्रै पनि होइन, जबरजस्ती। मैले भन्ने गर्छु, यो देशमा 69% मान्छेलाई, सुन्नु है राम्रो, 69% मान्छेलाई यो देश नबनोस्, ए बने पनि हुन्छ नबने पनि हुन्छ भन्ने लाग्छ। त्यस्तोमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न? राम्रो बुझौँ है, 100मा राम्रो बुझौँ ल, बोर लाग्न सक्छ, एकछिन फ्रेस हुँदै बुझ्ने, अलिक लामो छ। यो देशमा मैले बुझेको चाहिँ 69% मान्छेलाई यो देश बन्दा पनि हो नबन्दा पनि हो भन्ने छ। 29% मान्छेलाई चाहिँ यो देश नबने पनि हुन्थ्यो भन्ने लाग्छ। त्यस्ता मान्छे चाहिँ होइन भ्रष्टाचार गरेर खाने, कमिसन लिएर खाने, यताको उता गर्ने उताको यता गर्ने भन्ने चाहिँ 29%। 1% मान्छेलाई मात्रै यो देश जसरी पनि बन्नुपर्छ भन्ने लाग्छ। त्यो 1% मान्छेमा तपाईँ हामी पर्नुपर्छ। मलाई चाहिँ यो देश जसरी पनि बन्नै पर्ने हो क्या। त्यसले गर्दा दिन रात घोटिनु गएको म। मैले के के चाहिँ गर्दिनँ, ढुङ्गा बोक्दिनँ कि भिरमा देख्नुभयो नि, बाँदर लडी मर्ने भिरमा पाइप तानिन, जसरी भए पनि यो देश बन्नै पर्छ भन्ने जबरजस्ती मेरो। 1% मान्छेलाई त्यस्तो लाग्छ। 29% मान्छेलाई यो देश नबने हुन्थ्यो भन्ने लाग्छ, विकास नभए हुन्थ्यो होइन। पानीको दुःख भएर त ट्याङ्करको व्यवसाय गर्नु पर्दा मालामाल कमाइन्थ्यो नि यार, है है। यो नदी नाला जङ्गल सबै बेचेर खानु पाए त हो होइन, तहस नहस गर्नु पाए त हुन्थ्यो नि त भन्ने चाहिँ 29% मान्छेलाई लाग्छ। सबैभन्दा ठुलो हिस्सा चाहिँ के छ भने 69% मान्छेलाई चाहिँ बन्दा पनि हो नबन्दा पनि हो है भन्ने छ। हामी कुन चाहिँ प्रतिशतमा पर्छौँ? 1%मा पर्नुपर्छ। यदि तपाईँ 1%मा पर्ने हो भने अब हामी सङ्गठित हुनुपर्छ। अब हामी सङ्गठित। म धरानमा बसिराख्ने, तपाईँ चतरामा बसिराख्ने, कोही कता उता बाङ्गेमा नडामा बसिराख्ने, कोही कहाँ गराएको छ उता मन्दिरको साइडमा बसिराख्ने तरिकाले हुँदैन। तपाईँ हामी एक ठाउँमा आएर अब हामीले श्रम गर्नुपर्छ, श्रमदान गर्नु है। त्यो भन्नका लागि, त्यो भनेर चाहिँ तपाईँलाई बोलाउनका लागि, तपाईँलाई जगाउनका लागि होइन, जाग्नु भएको छ भने जुटौँ भन्ने आह्वान गर्नका लागि म आएको छु है। यो देश बनोस्। अब देश बन्नु भनेको के हो? फेरि यहाँ आयो प्रश्न, ध्यान दिनुहोस् है।
के भनेको होला यसले? देश बन्छ, देश बन्छ, देश त छँदैछ त नेपाल भन्ने, कहाँ के बनाउनु खोजे होला? प्रश्न त त्यहाँ छ भन्दा है, देश बन्नु भनेको चाहिँ सामाजिक न्याय भयो है, सेवा सुविधाको ग्यारेन्टी हो। तपाईँ राम्रो बाटो के अरे तपाईँको छैन होइन, एउटा गाडी किन्नुहुन्छ तर हिलै हिलो बाटोमा पुग्नुपर्छ भने त्यो देश नबनेको अवस्था हो। तपाईँ न्याय पाउनुहुन्न र न्यायलाई धाको धाकै वर्षौँसम्म तपाईँले चाहिँ न्यायलाई धाउनुपर्छ भने त्यो देश नबनेको अवस्था हो। तपाईँले दुई छाप खानका लागि मात्रै पनि तपाईँ नत्र तपाईँको श्रीमान नत्र तपाईँको श्रीमती नत्र तपाईँको सदस्य परिवारको कोही सदस्य चाहिँ विदेश नगइकन हुँदैन भने त्यो देश नबनेको सङ्केत हो। मलाई लाग्छ यहाँ उपस्थित हुनुहुने दिदीबहिनीहरूको हस्बेन्डहरू होइन, सबै त भन्दिनँ, 90% त बाहिरै हुनुहुन्छ होला होइन? हो, उत्तर मैले चाहिनँ, तपाईँ बोल्नु भएन, मैले बुझेँ। यहाँ उपस्थित हुनुभएका दाजुभाइहरू पनि 90% चाहिँ विदेश गएर आएको होला होइन? होइन भने पनि जानुलाई कोरियन भाषा सिक्दै गरेको होला हो? हो, देश नबन्दाखेरि हो त्यस्तो, देश नबन्दाखेरि त्यस्तो। त्यसले गर्दा मैले त्यो नबनेको देश, अहिलेसम्म नबनिसकेको देश बनाउनु पर्छ भन्दै गरेको, बुझ्नुभयो नि? त्यो चिज तपाईँ हामीले देश बनाउने भने म एक्लैले बनाउन सक्छु त देश? सक्ने भने यहाँ किन आइराख्नु, उहिले बनाइसक्ने, किन यत्रो दुःख दिनु होइन? यहाँ त दुःख भयो नि त, यहाँ भेट्दा दुःख भयो, गर्मी भइरहेको होइन, धन्न यस्तो घुम्ने फ्यान छैन र नहन्केको मात्रै हो होइन, नत्र यसरी हम्की पनि हाल्ने दुःख भयो नि। देश बनाउने जिम्मा हामी सबैको है। बोर लाग्यो? बोर लाग्यो होला, धेर छैन, दुई चारवटा कुराहरू छ। त्यो देश बनाउनका लागि मैले तपाईँलाई बोलाउन आइरहेको छु। यस्तो एउटा देश बनाउँ हामीले जहाँ उत्पादन होस् होइन, जहाँ उत्पादनै उत्पादन होस्, खानुको दुःख नहोस् नम्बर 1 मा, लाउनुको दुःख नहोस् नम्बर 2 मा। अहिले त खानुको पनि दुःख छ है, लाउनुको पनि दुःख छ, बस्नुको पनि दुःख छ। यहाँ हामी मध्ये धेरैको चाहिँ तपाईँको बस्नुको पनि दुःख होला, के गर्ने अब? एकछिन एकछिन एकछिन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई, अब हामी एक ठाउँमा आउनुपर्ने बेला आयो। अब दिदीबहिनीहरू पनि यता आइदिनुहोस्, यता यता आइदिनुहोस्, यहाँ तपाईँहरू पनि यता आइदिनुहोस्, यता। म चाहिँ फेरि हो यस्तो छु कि, हो यस्तो पो छु त, हेर्नु न, यता बोल्नुपर्ने कता यता मान्छे बोलाइहिँडेको भन्ने छ है। दाउ पऱ्यो त्यो सफारीमा जाँदै गरेको भाइलाई एकछिन रोकेर यता कुरा सुन्न आऊ है भन्ने खालको छ, अन्त समस्या छ क्या। ल बस, ल बस, स्पेस दिनुहोस्। म तपाईँहरूलाई भाषण सुनाउन आएको होइन, भाषण त गर्नु मलाई आउँदैन होइन, भाषण चाहिँ गर्नु आउँदैन, एक दुईवटा कुरा यसो सुनौ भन्ने मनको कुराहरू है। त्यस्तो देश निर्माण गरौँ न तपाईँ हामीले सक्दैनौँ? सक्छौँ कि सक्दैनौँ? हो। अब 2 मिनट मैले तपाईँको समय लिएँ है, 2 मिनट लिएँ, अब फेरि अरू 2 मिनट लिएँ। अब हामीले थुप्रै थुप्रै कामहरू गर्नुपर्छ भन्ने लाग्छ मलाई। सबैभन्दा पहिला चाहिँ विचारमा परिवर्तन आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हामी सबैजना आफ्नो जीवनको लागि अत्यन्तै चिन्तित छौँ, छैन? भरे म के खान्छु होला, मेरो परिवारले के खान्छ होला, मेरो घर, मेरो घर वरिपरिको कम्पाउन्ड होइन, मेरो गाडी, मेरो खेती। तर हामीले मेरो देश, मेरो देश पनि मेरो हो भन्ने किसिमको भावना सँगसँगै लिएर आउनुपर्छ। हामी यहाँ सबैले आफ्नो बारेमा अत्यन्तै धेरै चिन्ता छ, धेरै चिन्ता छ। म, मेरो परिवार है, मेरो घर, मेरो सम्पत्ति, यो देश चाहिँ कसको होला? एउटा प्रश्न आफूले आफूले गरौँ हामी, यो देश चाहिँ कसको होला, होइन? अनि यो देशको बारेमा चाहिँ कसले सोच्छ होला? अब हामीले के गर्ने होला भन्ने चिज पनि छ। म यहाँ तपाईँहरूलाई आफ्नो कर्तव्य र आफ्नो दायित्वसँग बोध गराउन चाहन्छु, दायित्व बोध गराउन चाहन्छु। हामी तपाईँले अब सोच्नुपर्ने बेला आयो, यो देश पनि हाम्रो हो, होइन? म, मेरो परिवार, मेरो घर, मेरो कम्पाउन्ड, मेरो सम्पत्ति भन्नुभन्दा उता अब यो देश पनि मेरो हो भन्नुपर्छ। अब यहाँ बस्ने जतिले यो देश मेरो देश हो है, यहाँ भएका समस्याहरू मेरा समस्या हुन्, यहाँ भएको अन्याय मेरो देशमा भएको अन्याय मेरो घरमा भएको अन्याय हो, यहाँ भएको अभाव मेरो देशमा भएको अभाव हो, यहाँका समस्या व्यथिति, यहाँका जति पनि नराम्रा कुराहरू छन् ती सबै फोहोर मैला मेरै देशको मेरै घरको फोहोर मैला र समस्याहरू हो। त्यसो भएको हुनाले अब त्यो फोहोर मैलालाई सफा गर्नका लागि म आफै अगाडि बढ्छु भनेर तपाईँहरू आउनु, त्यो भन्नका लागि पनि म आएको छु। अब हामी आफैले यो देशलाई बनाउनुपर्छ, होइन? यो देशका समस्या समाधान गर्नुपर्छ। त्यसका लागि तपाईँ हामीले सबै मिलेर सामूहिक रूपमा काम गरौँ भन्नको लागि म आएको। म एक्लैले गर्न सक्दिनँ, तपाईँ पनि एक्लै गर्न सक्नुहुन्न, हामी सबै मिल्यौँ भने सम्भव छ। तपाईँ हामी मिल्ने कि नमिल्ने हो? मिलेर जानुपर्छ, एउटा सङ्गठन बनाएर जानु, त्यो म भन्न चाहन्छु। सबैजनालाई मेरो हार्दिक धन्यवाद। अब यहाँ मैले अघि आउँदै गर्दा भूतपूर्व सैनिकको उपस्थिति पनि यहाँ भन्ने बुझ्यो, होइन? भूतपूर्व सैनिक दाजुभाइ दिदीबहिनीहरू यहाँ जति हुनुहुन्छ, दाजुभाइहरू र उहाँको फ्यामिली, तपाईँहरूलाई पनि हार्दिक तपाईँको धन्यवाद दिन चाहन्छु। भूतपूर्व सैनिकहरूले आफ्नो सेवा सैनिक सेवामा बिताउनु भयो, के अरे तपाईँको चाहिँ रिटायर हुनुभयो, तर यो देश बनाउने जिम्मेवारीबाट तपाईँ रिटायर हुनुभएको छैन। मैले भूतपूर्व सैनिकसँग थुप्रै सहकार्य गरेको छु धरानमा, होइन? मलाई आशा छ हामी बराह क्षेत्र नगरपालिकामा पनि तपाईँहरूसँग सहकार्य हामी गर्न पाउँछौँ, है। समाजमा भएका विकृति विसङ्गतिलाई कसरी चिर्ने भन्ने बारेमा, सठिक तरिकाले कसरी समस्याको विश्लेषण गर्ने भन्ने बारेमा, समाजको समस्यालाई समाधान नगरिकन व्यक्तिको समस्या समाधान हुँदैन भन्ने सत्यलाई बुझ्नका लागि पनि हामीले चाहिँ अब अभियान सञ्चालन गर्नुपर्छ। सरसफाइकोदेखि लिएर, होइन, विभिन्न खालका चाहिँ अभियानहरू हामीले सञ्चालन गर्न सक्छौँ। एउटा चेतना ल्याउने अभियान हामी सञ्चालन गर्न सक्छौँ। चुनावहरू आउँछन् लोकतन्त्रमा, है, त्यो चुनावमा यो पार्टीलाई यो चिन्हलाई भोट हाले भनेर नभने पनि जनतालाई भोट भनेको के हो, त्यो किन हाल्नुपर्छ, कस्तोलाई हाल्नुपर्छ भन्ने एउटा चेतना दिनका लागि पनि एउटा अभियान हामीले सञ्चालन गर्नुपर्ने। धेरै खालका चेतनाको चाहिँ अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने देख्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित भूपू सैनिक समुदायका दाजुभाइहरू दिदीबहिनीहरूसँग पनि सहकार्य गर्न पाऊँ भन्न चाहन्छु। तपाईँ हामी सबै मिलेर बनाउन सक्छौँ यो देशलाई, है। आज यहाँ हामी जे जति उपस्थित छौँ, अर्कोचोटि आउँदाखेरि तपाईँहरूले सबैजनाले 10-10 जना मान्छेहरूलाई अझै उपस्थित गराउनुहोस्। हाम्रो यो अभियान, होइन, धेरै गुणा फैलिएर जानु जरुरी छ। यो चेतनाको अभियान धेरै गुणा फैलिएर जानु जरुरी छ। हामी समाजलाई उज्यालोतर्फ डोर्याउँछौँ, अँध्यारोतर्फ डोर्याउँदैनौँ, है। सही र गलत छुट्याउन सक्ने चेतना तपाईँ हामीले दिनुपर्छ र सही मार्गमा समाजलाई तान्नुपर्छ, डोर्याउनुपर्छ।
त्यसका लागि पनि हामीले एउटा चाहिँ होइन चेतनाको अभियान सञ्चालन गरौँ, श्रम र श्रमदानको अभियान सञ्चालन गरौँ यहाँ होइन। श्रमदान चाहिँ धरानमा मात्रै हुनुपर्छ भन्ने छैन, यहाँ पनि गरौँ न, हप्तै पछि गरौँ। हामी हप्तामा त 2-3 चोटि गर्न थाल्यौँ भने त संसार हाम्रो आवश्यकता अनुसार होइन, हाम्रो विकासका आकाङ्क्षाहरू अनुसार गर्न थाल्यौँ। तपाईँहरूले पनि गर्नुहोस्, म इन्करेज गर्न चाहन्छु, तपाईँहरूले पनि गर्नुहोस्। धेरै लामो भयो, अब 1 घन्टा बोल्नु पर्यो। बोल्दिनँ 1 घन्टा, अब 2 मिनटमा सक्छ, अब 2 मिनटमा सक्छ। धेरै बोलेर पनि फाइदा छैन होइन, देश बिग्रेकै धेरै बोलेर हो है, त्यसले गर्दा देश बिगार्नु छैन मलाई, 2 मिनटमा सक्छ। अब हामीले देशभर एउटा सङ्गठन विस्तार गर्नुपर्छ, एउटा राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्ने आह्वान पनि छ। किनभने तपाईँ हामी जस्ता सच्चा मानिसहरू जसलाई यो देशको माया लाग्छ, जसलाई यो देश बन्नै पर्छ भन्ने लाग्छ, मैले अघि भने जस्तो त्यो 1% भित्र हामी पर्छौँ भने अब तपाईँ हामी मिलेर एउटा राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्नु जरुरी छ। त्यसका लागि पनि म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई। र तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ एउटा निष्ठावान व्यक्ति हो, एउटा देशभक्त व्यक्ति हो, उसँग चाहिँ यो देशलाई विकास र निकास दिने भिजन छ। भिजन मात्रै नभएर उसले चाहिँ तपाईँको ग्राउन्डमा लिडिङ गर्न सक्छ, जनतासँग चाहिँ जनतालाई उठाएर विकास गर्न सक्छ, जनतालाई देशको विकाससँग जोड्न सक्छ भन्ने लाग्छ भने तपाईँहरू अब आउनुपर्छ, लाम लागेर आउनु, म त्यो भन्न चाहन्छु। अब लाग्दैन, ठिकै छ, पुरानैहरू ठिक छ भन्यो भने मेरो भन्नु त्यही हुन्छ होइन, मेरो भन्नु त्यही हुन्छ। नयाँ कामहरू गरौँ, नयाँ तरिकाले हामी अगाडि जाउँ भन्ने लाग्छ भने अब हामीले सल्लाह गर्ने बेला आयो। एकछिन नबोलिदिनु होला प्लिज है, एकछिन नबोलिदिनु ल। अब म 2 मिनट बोल्छु, भन्दै 20 मिनट भयो। बोर लाग्यो? अब तेरो भिजन चाहिँ के हो त भनेर पनि सोध्नु न कसैले, तँ चाहिँ नभन्ने तपाईँ भन्दा हुन्छ है। म भिजन म भन्छु ल, मेरो भिजन भनौँ। मेरो भिजनमा चाहिँ के छ भने नि, प्रसादजी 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 अहिले आवश्यक छैन एकछिन। मेरो भिजन के हो भनेर तपाईँले सोध्नुहुन्छ भने चाहिँ मेरो भिजन भनेको चाहिँ अल्छी मान्छेलाई जाँगरिलो बनाउने, जो सुतिराखेको छ नि उसलाई उठाउने, जो उठिराखेको छ उसलाई जुटाउने, एक ठाउँमा ल्याउने कामले। जो अल्छी छ उसलाई काम गर्न लगाउने है। यति कामले पुग्दैन। चाइनाले हामीलाई थोरैमा पनि 100 वर्ष पछाडि छोडेको छ चाइनाले, इन्डियाले पनि हामीलाई 100 वर्ष जति छोडिसक्यो। उनीहरूलाई हामीले भेट्ने कि नभेट्ने? भेट्ने कि नभेट्ने? ए जेसुकै भइरहेको छ भनेर के गर्ने भइरहेको है। त्यसका लागि काम गर्नुपर्छ, काम गर्नु। बोर नमानी 2 मिनट मलाई सुन्नु। तपाईँसँग हातहरू छ नि होइन? छ। कतिवटा छ? दुईटा। मेरो दुईटा हातको लागि चाहिँ मैले कविता एउटा लेखेको छु, सुनाउँछु है। मेरा यी हात, यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। भत्काउन जानेको छैन, भत्काउन जानेको छैन, यी मेरा हातले सधैँ निर्माण गरौँ भन्छ। हातका रेखाहरूमा होइन, पसिनाका फोकाहरूमा विश्वास गर्छु म। यी हातहरूले बनाउने मात्र काम गर्छ, बिगार्ने काम गर्दैन।
चोर्न, तोड्न र फोड्न, चोर्न, तोड्न र फोड्न जानेका छैनन् यी हातले। कहिले बेसरी घोटिन्छ त कहिले बेसरी कोरिन्छ यी हात, कहिले थाकेर दुख्छ त कहिले पानी फोकाभरि फुट्छ यी हात। अनगिन्ती चोट र पीडा सहेर पनि कहिले बिसाउँदैनन् यी हात। आखिर किन, के चाहेको छ यी हात, यी साना साना मेरा हात? कहिले पहाड फोडौँ भन्छ त कहिले यी हात हिमाल बोकौँ भन्छ, कहिले बाँझो खेत बारी डङ्की डङ डङ्की डङ बेसरी खनौँ भन्छ, कहिले समाजमा समानताका खाडलहरू पुरौँ भन्छ यी हात। जति भन्दा नि नमान्ने, जति भन्दा नि नसकिने यी हातका चाहनाहरू आखिर के चाहन्छ यी? अरूको आशा नहेर्ने यी हातको बारे जति लेख्दा नि कमै हुने अचम्मका यी हात। तपाईसँग यस्ता हातहरू छन्? छ? छ? तपाईहरूलाई सोधेको होइन, मिडिया मार्फत सबै नेपालीलाई सोधेको है। हामी पसिना त बगाउँछौँ तर यहाँ बगाउनु हुँदैन, यहाँ लाज लाग्छ, कोरियामा गएर बगाउँछ नि, होइन? साउदीमा बगाउने हो नि, कतारमा पो त, यहाँ कहाँ बगाउने हो? यहाँ त लाज भइहाल्छ, लाज भइहाल्छ। यहाँ त हाम्रो समाजको मनोविज्ञानै त्यस्तो छ नि त, काम गर्नेलाई भन्छ है, गफ गर्नेले नेताज्यू नेताज्यू, आम्मामा राम्रो गफ गर्नुभयो तपाईँ त खतरा है। यहाँ ज्याला मजदुरी गर्ने मान्छेले कति हेर्छ, ए तँ भन्दा माथितिर त भन्दै भन्दैन, तिमीसम्म भने त हुन्थ्यो त। भन्नुको मतलब काम गर्नु हुँदैन, काम गर्ने सानो हो, काम गरेर खानु भनेको सानो बन्नु हो भन्ने मनोविज्ञान हो नि त नेपालीको। यसलाई परिवर्तन गर्ने अभियान चलाउनु पर्छ कि पर्दैन? हामीले पर्छ कि पर्दैन? आजदेखि सुरु गर्नुहोस्, आजदेखि सुरु गरौँ। तपाईँहरू जो जति यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू सबैजना अबदेखि हाम्रो यो अभियान, यो श्रमको अभियानको, श्रम क्रान्तिको अभियानको, विचार र चेतनाको क्रान्तिको अभियानको तपाईँहरू पनि अभियन्ता बन्नुभयो। तपाईँले घोषणा गर्नु, यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। म मात्रै यसरी कुदिनु पर्ने भन्ने छैन, मै मात्रै तपाईँको कुदिनु पर्ने कराइनु पर्ने भन्ने छैन। अब भोलिदेखि तपाईँहरू पनि कराउनुहोस्, तपाईँहरूले पनि श्रम गर्नुहोस् है। मैले धरान उपमहानगरपालिकाको प्रमुख भएर जति मैले श्रम गरेँ त्यो मेरो लागि थिएन है, त्यो मेरो लागि थिएन। आज श्रमदानको चाहिँ महाअभियान हामीले सञ्चालन गरेका छौँ। विभिन्न पालिकामा अनुसरण भएको छ, विभिन्न पालिकामा पनि श्रमदानहरू भइराखेको छ। खुसी लाग्छ। अब तपाईँहरूले यहाँ पनि सुरु गर्नु, यहाँ पनि सुरु गर्नु, सानो हुनुहुन्न तपाईँ। सुरुमा आउँदैनन् कोही पनि, म पनि कतिजना थिएँ र हिजो एक्लै त थिएँ है। कसैले मेरो मोबाइल पक्रिँदैन भन्दा त मान्दैन थियो, आफै सेल्फी हानेर के अरे कुनै दिन मैले अभियानहरू चलाएको याद आउँछ। आज तपाईँ यतिकाजना, मैले 5जनासँग भेट्न आएको थिएँ, थुप्रैजना आउनु भएको छ है। अब तपाईँ पनि कराउने बेला आयो, तपाईँ पनि कराउने बेला आयो, ढिलो भइसक्यो। मैले अघि भने चाइनाले हामीले 100 वर्ष पछाडि छोड्यो, इन्डियाले 100 वर्ष पछाडि छोड्यो, कहिले गरी खाने हामी? त्यो सम्झेर अगाडि बढ्नु। म त एमालेको नेता हुँ, टोलको यस्तो भनेर सोचिराख्नु भयो होला यहाँ। केही हुँदैन त्यसले, केही हुँदैन। मैले देखे हो। कोहीले कङ्ग्रेसको म त नेता यस्तो पो त भन्दै गरेको होला यहाँ मनमा, केही हुँदैन त्यसले। म त माओवादी, म के, केही हुनेवाला छैन, केही हुनेवाला छैन है। अब हाम्रो उद्देश्य चाइनालाई भेटाउनुपर्छ विकास। 18 घन्टा चाइनाले काम गर्छ भने हामीले 19 घन्टा काम गर्छ, 19 घन्टा, 24 घन्टा। साह्रै भएन भने 24 घन्टा पनि गर्छ। त्यो जोस तपाईँहरूसँग छ के भन्दै बसिराख्ने रुएर बाँच्ने हो हामी। अब त्यो हिम्मत छ तपाईँहरूसँग? छ? छ भने अब उठ्नुहोस्। उठ्नु भएको छ भने जुट्नुहोस्, उठेर मात्रै पनि हुँदैन, जुट्नु पर्यो है। जुटेर काम सुरु गर्नु। उठ्नु एउटा कुरा, जुट्नु अर्को कुरा, र जुटेर काम गर्नु तेस्रो कुरा। तेस्रो लेभलमा पुग्नुपर्छ तपाईँ। हामी सबै पुग्नु।
त्यो भन्नका लागि म यहाँ। हामीले हाम्रो विचारले यो देशमा हैन के गर्न चाहेको छ भन्दा म चाहन्छु हप्तामा 3 दिन मात्रै स्कुल लगाउनुपर्छ, 3 दिन मात्रै अफिस खोल्नुपर्छ, 4 दिन श्रम गर्नुपर्छ। हामीले जे श्रम गर्छौँ त्यही हो एजुकेसन, हैन? बुझ्नलाई गाह्रो छ यो चिज, तर यो भनाइ बुझ्नलाई पनि धेरै समय लाग्छ, केही समयपछि बुझिन्छ। तर उत्पादन, निर्माण र आविष्कारमा हामी लाग्नुपर्छ है। हाम्रो विचार त्यहाँ पुगेको दिन, हामी राष्ट्रिय तपाईँको चाहिँ राजनीतिमा साँच्चै सफल भएको दिन हामी पाठ्यक्रम चेन्ज गर्छौँ, पाठ्यभार चेन्ज गर्छौँ, 3 दिन मात्रै स्कुल लगाउँछौँ। स्कुलबाट सुरु गर्नुपर्छ। हाम्रो केटाकेटीहरूलाई केही गर्न आउँछ? आउँदैन है। छोरीलाई कपाल बाट्न आउँदैन, छोरालाई जुत्ताको तस्मा लाउन आउँदैन है, सर्टको टाँक लाउन आउँदैन, आउँछ? आउँदैन है। मोबाइल पनि राम्रो कुरा हेरे त हुन्थ्यो भन्छ है, नराम्रो कुरा बाहेक केही हेरिँदैन। त्यसले गर्दाखेरि अब हामीलाई यो खिचिराख्ने क्यामेराहरू हामीले नबनाउने यो देशको कहिले पनि सबै चाइनाबाट आयो, छिमेकी हो त्यहाँको माथिल्लोपट्टि, तल्लोपट्टिकोबाट पनि आएको छ होला। खोइ त हाम्रो चाहिँ हाम्रो नहुने, अब सक्दैनौँ त हामी, ए गर्दै बसिराख्ने, म त यस्तो नेता भन्दै है भाषण गऱ्यो है, मुर्दाबाद जिन्दाबाद भन्यो, ऋण पानी गरेर बनाएको कालोपत्रे तपाईँको चाहिँ सडकमा टायर बालेर यत्रो खोपिल्टा बनायो। हेर्नु न, कम त जान्ने त होइन त हामीले, होइन? अनि त्यसको पछाडि फेरि लाग्यो आँखा बाँधेर, म त ठुलो नेता त होइन, घरमा बुढीसँग झगडा, एक सुको कमाइ छैन। अनि माथि नेताले भ्रष्टाचार गरेर अलिअलि यसो कमिसन पारिदियो भने यसो ठेकापट्टा पारेको हेर्नु न, बुद्धि हेर्नु बुद्धि। त्यसले गर्दाखेरि अब त्यो खालको मनोविज्ञानबाट हामी अब मुक्त हुनुपर्छ है। मेरो नेताले ठुलो भ्रष्टाचार गर्छ अनि त्यसको तपाईँको पल्टाउँदै लिएर अलिकति छेस्का म पाउँछु अनि त्यो खाएर बाँच्छु भन्ने खालको स्थितिले राजनीति गर्नु हुँदैन। हाम्रो राजनीति भनेको चाहिँ उत्पादनमा छ, उत्पादन बिनाको राजनीति नै हुँदैन। श्रम होइन। आज मात्रै म यस्तोमा आएको छु, नत्र भने म त यार यो हाफ प्यान्टमा चप्पलमा फ्याट फ्याट कुदिरहेको छु। अहिले आउँदा पनि टेम्पूमा आएँ भने न, धरानको महानगरपालिकाको मेयर किन टेम्पूमा आएको भन्दा म यहाँ आएको चाहिँ सरकारी काम होइन, सरकारी काममा मात्रै मैले सरकारी गाडी प्रयोग गर्ने मेरो चेतना थियो, नत्र भने त्यो अख्तियार दुरुपयोग भन्छु म त्यसलाई। हाम्रो देशमा चाहिँ के छ, रिटायर भइसकेको राष्ट्रपतिहरू खासै सरकारी क्वार्टरमै बसिरहेछन् होइन, तपाईँको 3 करोडको गाडी रिटर्नै गर्दैन, त्यस्तो पो हुन्छ है। हामी जसरी बाँचिरहेका हुन्छौँ, हामी हाम्रो व्यवहार हाम्रो जीवनबाट आउँदो पिँढीलाई हामीले राम्रो सन्देश सिकाउनुपर्छ। त्यो चिज फजुल खर्च गर्नु हुँदैन, फजुल खर्च गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भन्ने चिज हो। र त्यो सबै कुराको चाहिँ एउटा अभियान म एक्लैले सञ्चालन गर्न सक्दिनँ, तपाईँहरूले साथ दिनुपर्छ, त्यो भन्न चाहन्छु। हामी चाहन्छौँ यो देशमा कार्यकारी राष्ट्रपति निर्वाचित होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस्, हामी त्यो चाहन्छौँ। त्यो पनि हाम्रो एजेन्डा बन्छ है। यो माथि गएर संसदले एउटा सांसदले अर्को के अरे सांसदलाई किनेर जोड घटाउ गरेर बनाएको सरकारले गर्दाखेरि नै तपाईँको चाहिँ हाम्रो विकासका योजनाहरू पनि अधुरा छन् भन्ने पनि हाम्रो बुझाइ। र यस्ता कुरा त थुप्रै छन् जुन कुरा मैले यहाँ धेरै कुरा भनिराख्नुपर्ने कुरा छैन। आगामी दिनहरूमा पनि हामी प्रश्न गर्दै जान्छौँ। म धेरै लामो बोलिसकेँ, बोर लागिसक्यो होइन, एक बोर सुनेको सुनेकै गर्दा सुन्न गाह्रो हुन्छ, बोल्न सजिलो होइन, सुन्न चाहिँ गाह्रो हुन्छ। यहाँहरूले एकदम धेरै समय दिनुभयो, ध्यान दिएर सुनिदिनु भयो। म अब अन्त्यमा के भन्छु भने हामी एउटा टिम बनाउँदैछौँ होइन। अब कतिले चाहिँ यो टिमको नामको बारेमा पनि अलिकति अनक्लियर कुराहरू भयो भनेर पनि भन्नुभएको छ। हामी एउटा अभियान चलाउँदैछौँ। अन्ततोगत्वा हामी यो देशमा एउटा राजनैतिक तपाईँको चाहिँ नि शक्ति निर्माण गरौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। तपाईँहरू पनि सहमत हुन्छ भने आउनुहोस्, असहमत हुन्छ भने मलाई तपाईँको मैले जबरजस्ती गर्न सक्दिनँ है। एउटा टिम मेरो विचारलाई मन पराउने मान्छेहरू कति हुनुहुँदो रहेछ भनेर एउटा सर्भे पनि मैले गर्न चाहेको है। मैले गरेको अभियान, मेरो अगुवाईमा भइराखेको सामाजिक, राजनैतिक, चेतनागत, वैचारिक, श्रमगत यी विभिन्न खालका अभियानहरूलाई मन पराउने, सुधार, यी सबै कुराहरूलाई मन पराउने व्यक्तिहरू कति हुनुहुँदो रहेछ भनेर मैले चाहिँ एउटा सर्भे गर्न चाहेको छु। त्यसो भएको हुनाले एउटा चाहिँ नि हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा पेज छ मेरो, त्यो पेजलाई चाहिँ एउटा नामको रूपमा अस्थायी रूपमा हामीले चाहिँ नि राखेका छौँ। कतिले चाहिँ उसको नाम यस्तो गर्यो भन्ने पनि आरोप लगाइराख्नु भएको छ। त्यही नजिकतिर हाम्रो चाहिँ नि के अरे साथीहरू नै हुनुहुन्छ, उहाँहरू पनि भन्छु म त सबैलाई म त मित्र सम्झिने मान्छे हो, तर त्यस्तो नबुझिदिनु होला, म सबैलाई भन्न चाहन्छु है। त्यो चाहिँ एउटा कस्तो भने मेरो सर्भेको एउटा चाहिँ नि होइन तपाईँको चाहिँ नि अभियानको नाम मात्रै हो, त्यसैलाई चाहिँ हामीले सङ्गठनको नाम बनाउँछौँ भन्ने कुरा चाहिँ गलत हो, त्यो हुँदैन। र यसरी हामी हिँडिराखेका छौँ, थुप्रै हिँडिराखेका छौँ ठाउँ ठाउँमा। र आज यहाँ आइपुगेँ म, समय दिनुभयो, यो म्यानेज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र म तपाईँहरूलाई अन्त्यमा जाँदा जाँदै मैले अघि भनिसकेँ, तपाईँहरूलाई साँच्चै नै हामी सङ्गठित भएर केही गरौँ भन्ने लाग्छ भने होइन, तपाईँहरूले आफ्नो नामहरू खातामा टिपाइदिनु होला, म पनि इन्ट्रेस्टेड छु भनेर। हामी नेतृत्व पनि खोजिरहेका छौँ होइन, तपाईँहरू स्थानीय नेतृत्व बन्नुपर्छ। तपाईँहरूको बरा क्षेत्रमा आएर मैले नेतृत्व गर्न सक्दिनँ, यहाँको नेतृत्व तपाईँ आफैले गर्ने होइन, यहाँको नेतृत्व तपाईँ आफैले गर्ने हो। तपाईँहरू यहाँ आएर फेरि धरानमा नेतृत्व गर्न सक्नुहुन्न, त्यहाँको नेतृत्व त्यहीँकैले गर्छ। यसरी एउटा चाहिँ नि हामीले एउटा टिम बनाऊ भनेर पनि हामी आएको। विचार राख्नु छ, मेरो विचार यस्तो हो भनेर मैले सुनाउनु पाएँ, यो एउटा ठुलो मौका हो भने त्यो विचार मात्रै सुनाएर फगत जानुभन्दा एउटा होइन बारम्बार भेटिरहने एउटा टोली जस्तो पनि बनाएर हामी अगाडि बढौँ भन्ने मेरो चाहिँ रहेको, मेरो यो प्रस्ताव रहन्छ। र हाम्रो प्रसादजी हुनुहुन्छ यहाँ होइन, उहाँले नाम र नम्बर टिप्नुहुनेछ। यदि तपाईँहरू सहमत हुनुहुन्छ, मैले दुई चारवटा कुराहरू राखेँ, धेरै त राख्न भ्याइनँ भन्दा पनि झन्डै कति 2 मिनट राखेँ, भन्नु नमिलेको 20 मिनट राखेँ होला होइन। त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ भने चाहिँ नि नाम टिपाउन सक्नुहुन्छ। र यो मैले राखेको कुराहरूमध्ये केही प्रश्नहरू छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ, त्यसको उत्तर म सठिक छोटो संक्षिप्तमा दिनेछु। धन्यवाद।